बिच्चा
लाउनुहोस् भाउजू उयो। अनि हाम्रो मम्मीले चाहिँ चामल त होइन मकैको च्याख्ला चाहिँ लाउँदै हुनुहुन्छ।
सिस्नु त गर्दैछु के
होइन तपाईँले आउने तर राम्रो छ।
यसलाई अलिअलि यसो किरा छ कि भनेर खिचेर मात्रै।
पानीले के अघि रातभरिको पानीले धोइदियो पनि सफा पनि हो।
सफा पनि यसो किरा छ भने मात्रै, नभए त मैले पातहरू त सबै फालेछु। सिस्नु त थोरै छैन। अस्ति यस्तै भसुरा दुई लाल लगाइदिएको होइन, यस्तै के को बेलुका टिपेको यस्तै पानीमा, अनि बेलुका भोलिपल्ट लाएर घाममा छतमाथि के पोहोर कालो भएको थियो लिटिक्कै।
सबै बिग्रियो। ए के
अनि पानी
खै ल्याउनु चामल कुन थियो?
चौलो है सबै अनि बाटो जान्थ्यो भात लाउनु।
ल चौलाउनु भनेको नि त यस्तो भयो त।
त्यस्तै हो।
यो फ्याँकिदिनु माथिको बट्टामै लाउँछु।
कर्दीलाई पनि बट्टामा सार्नु
सब फ्याँक्नु कि?
एकचोटि।
बाबाको फोन कराएको छ। बाबाको फोन
के भएको यो?
चार्ज सकेको।
यहाँ गरिदिनु भयो कि पर चरो के अरे है?
उम्लेको पानी के पानी त भरि कति हाल्नु मम्मी?
भरि नि
भरिहाल्नु त।
भरि लाउँछ पोख्दैन म।
म चाहिँ यहाँ रुख टमाटर टिप्नु आएको, यति मात्रै रहेछ भन्नाले मजाले पाएको रहेछ रुख टमाटर। अनि यहाँ खोर्सानी कहाँ छ? खोर्सानी हरियो खोर्सानी टिप्ने। अलिक फ्रेस माथि छ भने छ, तर यहाँ फ्रेस खानु मन लागेर फ्रेस खोर्सानी त्यो भएर टिप्नु आएको। यति भए पुग्छ, माथि पनि छ। अनि मैले के टिप्नु आँटेको छु भने खोर्सानी त पाकेर लटरम सबै पाकेछ, टिपेर अचार हाल्नु हुन्छ कि के गर्नुहुन्छ सुकाउनुहुन्छ मलाई थाहा छैन। अनि अब अमिलो पनि टिपेर लान्छु सिस्नुसँग खानुलाई। तर पानी पऱ्यो, यति भए पुग्यो अमिलो पनि पुगिसकेको छ बारी। बिहान नै पानी परेर के खतम भयो, बल्ल बल्ल ओभानेको थियो, ओसिलो भएको थियो, यसरी के भन्छ सुकेको थियो, सुक्खा भएको थियो। अहिले फेरि पानी परेर खतम। यहाँ दाइ के गर्दै हुन्छ दिकुमान माम खुवाउनु पेट त नाङ्गै भयो। सिस्नुमा हाल्नुलाई किनेको यही हो, यो छोपेर राखौँ। ल फेरि ऊ पनि लगेछु। के ल्यायो हातले कसले हाल्यो? कम्ती रहेछ यो उको हाल्नु मकैको
यही कुन लाउनु मिसाएर लाउन यो मात्रै पत्री छ।
कहाँ छ? खै ल्याउनु त सामान कुन थियो?
चौलो है सबै अनि बाटो जान्थ्यो भात लाउनु।
ल यहाँ आउनु त, अलिक नजिक आउनु त, मम्मीलाई क्यामेराम्यान बनाउनु पऱ्यो क्या। हो यस्तो देखाउनु है मम्मी। चौलानु भनेको नि त यस्तो भयो त।
त्यस्तै हो।
यो फ्याँकिदिने माथिको बट्टामै लाउँछु।
कतिलाई बट्टामा सार्नु
यस्तो पानी हुन्छ सब फ्याँक्नु कि?
एकचोटि। अब
बाबाको फोन कराएको छ, बाबाको फोन
के भएको यो?
चार्ज सकेको।
यहाँ गरिदिनु भयो कि पर चरो के अरे हौ है। ए
पानी मिलाएको पन्ध्र त कहाँ पुग्छ, 15 त छ नि त।
यहाँ छ नि 48 50 84 55 25 ल्याऊ।
उम्लेको पानी चाहिँ हालेर सकिँदैन, थाहा पनि मार्ने रहेछ पानी भनेर। पानी त भरि कति हाल्नु मम्मी?
भरि नि
भरि हुन्छ?
भरि लाउँछ तर पोख्दैन म। भाइले भाइ पक्रिनु यो लगाइदिए चारोमा
त्यही भरे खानु भयो नि।
भरे खाने दिएर राख्छु त्यो पत्ती राख्छु फौजीलाई।
हुन्छ लगिराख्नु न।
जमरा सेलाउनु भरे भरे सेलाउनु
कसलाई सेलाउँदा भयो होला, सेलाउँदा पनि भयो।
होइन। म अस्ति घाँस लिएर आउँछु अनि ल।
यो अचार बनाउनुलाई भोलिदिउँ भनेको काँचो काँचो रहेछ, यहाँ हालिदिनु पऱ्यो नि पाक्छ कि।
त्यस्तो बोटको त बाँधेर तपाईँलाई पर बस्नु म पकाउँछु सब।
हजुर।
उता बस्नु म पकाउँछु।
9 बजे खरायो खरायो छ भो रहेछ त्यस्तो राख्ने मान्छे।
मस्त हुन्छ म बल्नु भर्खर जब सरी त जान्छ यो। म समात्छु त यहाँ।
अहिले बुनेको डोको यति थप्छ, बाँस थप्छ नि त अहिलेको।
भात पकाउनु।
तर ओतमा राखेन भने
मामीले हेर्नु उल्टा।
उल्टा उल्टा।
ए जान्छ नि।
बिहानभरि बिखाएको त्यत्तिकै।
काम गर्न थालेपछि म त कम्ती गर्छु, हिँडेपछि काम हुन्छ। अब दसैँ पनि सक्यो, अब
फेरि तिहार आउँछ अनि।
लसुन यो रोप्ने आलु अब लसुन त लसुन सबै घरमा रोपौँ।
आलु रोप्ने बेला भएको दिदी।
अस्ति रोप्नुपर्ने त्यो बिग्रिएको त अस्ति औधी नि भएको छैन त्यो कसरी त त्यो बारीहरू फालिन्छ।
हल र जसो चाहिँ माछा भए पनि
फल्यो भने खाउँला, नफले खाउँला, लडाइदिने म त मलसल पनि नलगाइदिने अब मल पनि हिलो हिलोको
यसले यसले के ले निना?
ऊ पर छ। ऊ त्यही हो।
के खाएको भोलि माछा?
सबै यहाँ दिमागमा खेल्दैछ,
उसकै बाउ जस्तो
हेर्दैछ। यो सुर्तीका धुम्रपान निषेध गर्नुपर्छ।
Wow, nice. अघि नै भन्दैन सुन्दा पनि चुप्प बस्छ, सिस्नुले पर्खिरहेको छ।
भोइ त हो त हो।
होइन अहिले खानु बसेको अनि
खाना पसेको छैन, खाना भर्खर
पाकिहाल्छ नि दिदी।
पाक्छ पाक्न।
भोक लाग्यो होला नि त छोरीलाई।
लाग्छ
पर्खिनु पर्ने हो,
पर्खिदिउँ न। यो चाहिँ हाम्रो करेला,
आलु राम्रोलाई पर्खिन्छ भने
आलु राम्रो पर्खिनु पर्ने हो।
भाउजू र छोरीको लागि सिस्नु भात, सिस्नु नखानको लागि करेला र साग तरकारी।
करेला त्यो चाना पनि दियो भने सिस्नुहरूसँग पिरो पिरो पारेर पकाउनु है। अचार बिच्चार
लाउनुहोस् भाउजू उयो अमिलो कति। यहाँ हाम्रो सिस्नु खाँदा आमामा एक बोटको डबाको खायो मम्मी, एक डबाको खाइसक्यो।
खान्छु भाइ,
उसको नि मुख बिग्रेको थियो।
यता पनि काटिदिनु
यहाँ छ अचार।
न, ठिक हुन्छ। के भाँडा हुन्छ हौ, तर बोटको मैले फारो हुन्छ क्या। के सिस्नु
साह्रो किन हुनु पर्यो यत्रो बोकेपछि?
किन नखाने? हिजो बेलुका पनि नखाएको, दिउँसो पनि नखाएको, तिमीहरूको दबाई उसले खायो नि भाइले दिउँसो अन्त खायो नि।
अर्को पनि छ भोलि साँच्ची
अघि पनि खाएर आएको रहेछ।
बिर्सेँ म त
एक दुई तिन छ खाइसक्यो नि। दिदी सुन्दा भात आएपछि खानु पाइन्छ।
बहिनीले त भान्जीले त खानु नि।
अर्को भात
सुनिना पनि आऊ।
म नानीलाई खुवाइसक्छु मैले। किन
हुँदैन है यहाँ छिटो यस्तो पाराले हामी त कहाँ पो जान्छौँ खाएर त।
पस्नु कसले दिने? आउनु नि किन?
दालहरू यो भान्जीले अर्को दाल छ।
त्यस्तो भन्नुहुन्छ।
के भन्छ?
घुम्नु जाने। के?
राम्रो।
खान्छ।
केस त यस्तै हो क्या छोरी मान्छे।
बस तिमी पनि। कसलाई पर्खिन्छ र?
म मरेर पछि।
सधैँ मरिबेला खानु कहिले अगाडि कहिले कहीँ मान्छे
दाइ अमिलो।
अम्बिया छ लोलो
दाइ
काटेर आफै बिर्सिनु भएको।
अचारमा अम्बिया त फेरि
काटेर तपाईँको कराईमै गाह्रो छ।
गाह्रो छ भन्छ कान्छाले, कहाँ पुग्यो गाह्रो छ भन्ने।
कान्छालाई गाह्रो छ भन्दै हराउनु
भैँसी फुकाउँदैछ, गोरु फुकाउँदैछ, एउटा हातले कति गर्नु गाह्रो छ भन्दै थियो अरे हिँड्ने।
ए त्यो अस्तिको मान्छे हिँडेको दिदी? ए
त्यो छेकानको भाइ तिमी चिन्छौ नि त।
मैले अस्ति नै एकचोटि आएर चटपटे मान्छे माग्दा छैन भन्छु, रक्सी माग्दा रक्सी पनि थिएन।
नदिनु माछा मात्र।
हरूलाई पनि दिने यस्तै खाना, फेरि खानु।
यिनीहरूले खायो भने त मात्छ नि फेरि।
बोक्नु पर्ने छ मान्छेले।
अलिक उ भएपछि पाकिन्छ खानु।
धोएको त पर्छ नि अनि पो स्वाद आउने भयो।
पाकेको छैन क्या त्यो बोटमै।
त्यो पोल्नु पर्छ त कहाँ, त्यो बोटमा पाएन।
पोलेकै त नि।
म फेरि बोल्दैन, भाउजूले बोलिहाल्नु।
ओर्ली ओर्ली पनि पाकेन भनेपछि बुझ न।
खोज्नु जानुपर्छ खोलातिर कहाँ जानु?
खाने पनि खाऊ, अमिलो खाऊ, भक्कु मारा। यो भात सबै खानु सक्नु छ हामीले सिस्नु सुकाउँदा सुकाउँदा गरेर पकाएको भात।
सुशीलाले मन पर्दैन हो, मन पर्दैन
आज पानी घट्दैन त भाउजू, पानी घट्यो चलाउँछन् पानी बिग्रिँदैन।
उतातिर खाँदैन त अनि। सुशीलाले मन पराउँछ क्या, भात पकाउनु आएको क्या।
सुशीला दिदी।
अलिक चामल धोएको छ कि त्यही भएर। अनि सुशीला पनि खान त खान्थ्यो होला, ऊ पकाउने होला, भात पकाउनु भयो होला नभएको होला।
हजुर, भात पकाउनु खोज्दै राखेको थियो।
लगिदेऊ कि बोलाउने कि?
गयो दिदी, उतै खाइसक्यो।
खाऊ न, म उ गर्छु, बस्नुहोस्, म यहाँ थपिदिन्छु नि, खान्छु कि। खाऊ न, कसैमा कसैमा मैले खाऊ भनेपछि खाऊ खाऊ, झ्यामका झ्याम खाने हो।
गइदियो होला।
अहिले त भयो।
पिठो सुकाउँदा सुकाउँदा गरेको भात। ए पानी झ्यामका।